नमस्कार दर्शकवृन्द, आज तपाईँहरूलाई एसकेएम दर्पणमा स्वागत छ। र आज मेरो साथमा हुनुहुन्छ हाम्रो यङ एन्ड एनर्जेटिक श्री बसन्त तामाङज्यू, जो चाहिँ हुनुहुन्छ ट्रान्सपोर्ट डिपार्टमेन्टको चेयरपर्सन। र आज उहाँसँग हामी एक दुईवटा कुराकानी राख्दैछ। सर, तपाईँलाई फर्स्ट अफ अल धेरै धेरै बधाई छ अनि हाम्रो एसकेएम दर्पणमा स्वागत छ तपाईँलाई। सर, तपाईँलाई आज जुन चाहिँ मञ्च तपाईँले पाउनु भएको छ, जुन चाहिँ स्थान पाउनु भएको छ, त्यसमा तपाईँलाई कस्तो लाग्दैछ? केही एक दुईवटा कुरा भनिदिनुहोस् हाम्रो जनतामाथि।
एसकेएम सोसल मिडिया यानि एसकेएम दर्पणलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय एवं पार्टी अध्यक्ष श्रीमान पीएस गोले साहबलाई धन्यवाद दिन चाहन्छु। साथै जति पनि सम्पूर्ण हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र म जुन क्षेत्रबाट म आएको हुँ, यानि 01 युक्सम टास्टिङ कन्स्टिट्युएन्सीका जति पनि हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, यो सोसियल मिडिया मार्फत यहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। साथै सिक्किमे जनता जति पनि हुनुहुन्छ है, मेरो वेल विसर्सहरू है, यहाँहरूको आशीर्वाद, यहाँहरूको मायाले गर्दा आज मैले एउटा पदभार निभाउन पाएको छु र यो जिम्मेवार एउटा मलाई जुन सुम्पिएको छ र यसलाई विधिवत रूपमा निभाउने र यसलाई मैले एउटा सामाजिक हितमा अघि बढाउने भनेर मैले अडान लिएको छु।
सर, अनि आउँदो दिनमा तपाईँले यो डिपार्टमेन्टको लागि, हाम्रो जनताको लागि के सहयोग, के कस्तो प्रयोगबाट तपाईँले अघि बढाउनुहुन्छ, त्यो एक दुईवटा शब्द भन्नुहोस्।
र विशेष गरी है, यो जुन चाहिँ म जुन विभागमा छु है, जुन विभागको मैले एउटा जिम्मेवार पाएको छु है, यसलाई अब म पनि अहिले भर्खर मात्रै यसमा सामेल हुँदैछु। धेरै कुरा बुझ्नु मैले बाँकी नै छ र कतिवटा एउटा डिपार्टमेन्टको है, तपाईँको कन्स्टिट्युसनहरू जति संविधानहरू छ है, यहाँको लजहरू के के छ है, एउटा जुनै डिपार्टमेन्ट पनि एउटा कानुनमा एउटा समावेश भएको हुन्छ है। यो कुरालाई पनि मैले अलिक अध्ययन गरेपछि है धेरै कुरा, तर पनि मैले बेसिक नलेज मेरो अब अहिलेसम्मको जुन अलिअलि थाहा भएको कुराहरू है, के के गर्नुपर्ने है, यसमा विशेष अब सुविधाको कुरा आउँछ है, यसमा पब्लिकलाई कसरी सुविधा यो डिपार्टमेन्ट मार्फत यो एउटा रेभेन्यू जेनेरेट लाइक अझै पनि कसरी डेभलप, विगतको सरकारमा के भएको थियो, कसो भएको थियो है, त्यो अब बिस्तारै बुझौँ है, विगतमा के भयो है, त्यो अब आउँदो दिन आगामी दिनहरूमा चाहिँ धेरै अब पहिलाको भन्दा चाहिँ अझै बेटर हुनुपर्छ भन्ने है, मैले यहाँ हाम्रो अफिसर्सहरू जति छ अधिकारीगणहरूसँग पनि मैले एकदमै सल्लाह लिइसकेको छु।
सँगसँगै हाम्रो जुन चाहिँ युवामुखी यो सरकारले आइरहेको छ, चलाइरहेको छ र तपाईँ पनि युवामुखी हुनुहुन्छ, युवा र आउने हाम्रो जुन चाहिँ युवाहरू छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब विशेष गरी है सबैलाई थाहा भएको कुरा हो, यो एउटा सिक्किममा एउटा ऐतिहासिक एउटा रूपमा लिनु हामीले सक्छौँ। किनभने विशेष गरी अहिलेको हाम्रो वर्तमान सरकार, यो परिवर्तन सरकारले है साँच्चै नै एउटा परिवर्तनको रूपमा एउटा युवाहरूलाई एउटा युवामुखी सरकार है, हाम्रो युवाहरूलाई यस्तो प्रकारको एउटा मौका दिनुभएछ है, मौका या एउटा पदभार यानि एउटा जिम्मेवार दिनुभएछ। किनभने एउटा युवा भनेको झुल्केको घाम है, झुल्किँदा अस्ताउनु धेरै बाँकी हुन्छ, उहाँहरूमा धेरै पोटेन्सियल है, उहाँहरूकोमा धेरै एउटा ऊर्जा हुन्छ। मलाई जहाँसम्म लाग्छ, ममा के छ मेरो आफ्नो त मैले बताउनु मिल्दैन, तर एउटा इन जेनरल हेर्दाखेरि चाहिँ त्यस्तो टाइपको देखिन्छ। किनभने युथहरूलाई प्रिफरेन्स दियो यो सरकारले, युवाहरूलाई दियो, तर युवाहरूले पनि यो सम्झिनु भएन कि यो चाहिँ युवाहरूको मात्रै सरकार। युवाहरूले पनि हाम्रो जति पनि वरिष्ठ कार्यकर्ताहरू छ है, हाम्रो सिनियर जति पनि है, हाम्रो जति पनि हुनुहुन्छ है महानुभावहरूकोदेखि है, हामीले सरसल्लाह, उहाँहरूको आशीर्वाद है, उहाँहरूको सुझाव लिएर चाहिँ हामीले काम गरेर अघि बढ्यो भने चाहिँ राम्रो लाग्छ है। यही सोचमै सायद हाम्रो सरकारले है एउटा डिसिप्लिन एउटाको साथमा है, एउटा यिनीहरूकोमा कुछ एउटा राम्रो खुबी छ, एउटा राम्रो गर्छ होला, युवामाथि चाहिँ यति साह्रो भरोसा गरेछ है। र फेरि पनि युवाहरूलाई यति भरोसा गर्नुभएकोमा म हाम्रो सिक्किम सरकारलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
अन्तमा हामी यहाँ हाम्रो बसन्त तामाङज्यूलाई धन्यवाद दिँदै, उहाँलाई हाम्रो आउने उसमा बेस्ट विसेस दिँदै, एसकेएम दर्पणमा सबैजनालाई हेर्नेहरूलाई धन्यवाद दिँदै यहीँ हामी समाप्त गर्दैछौँ। धन्यवाद।